कहिलेकाहीँ भनेको हामीलाई डोमेन यसरी पनि पत्ता लगाउनु पर्ने हुन्छ। If the range of the function fx equal to 7x minus 19 is 14 छ भने find its domain भनेर हामीलाई सोध्न सक्छ। सो त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल भनेको सोलुसन लेखेर सुरु गर्छौँ। सोलुसन लेखिसकेपछि हियर लेखेर हामीले गिभन क्वेसनमा के छ त्यो लेख्छौँ, इक्वल टु 7x minus 19 छ। अनि अब अनि त्यसै गरी भनेको हामीले यहाँ चाहिँ रेन्ज लेखेको छ, रेन्ज भनेको हाम्रो 14 छ। अब हाम्रो टु फाइन्ड भनेको डोमेन। अब डोमेन हामीले कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि अब नाउ गरेर सुरु गर्न सक्नुहुन्छ तपाईँले। Fx equal to 7x minus 19। अब fx को ठाउँमा हामी y लेख्छौँ, 7x को ठाउँमा जस्ताको तस्तै लेख्छौँ र 19 जस्ताको तस्तै लेख्छौँ। अब तपाईँलाई थाहा छँदैछ जस्तो हाम्रो कुनै एउटा फङ्सन हुँदाखेरि यहाँ कुनै भ्यालु हुन्छ, यहाँ कुनै भ्यालु, यहाँ कुनै भ्यालु। अब यसरी हाम्रो कुनै फङ्सन हुँदाखेरि हाम्रो यो पार्टलाई हामी एज अ एक्सको रूपमा, यो पार्टलाई वाइको रूपमा लिन्छौँ। अनि त्यसै गरी यो अगाडि अगाडिको जुन एलिमेन्टहरूको सेट हुन्छ हो त्यो सेटलाई हामीले डोमेन भनेको थियौँ भने पछाडि वाइमा भयो वाइ कम्पोनेन्टहरूको एलिमेन्टहरूको सेटलाई चाहिँ हामीले रेन्ज भनेको थियौँ। अब यहाँ तपाईँले रेन्ज यहाँ देख्नुहुन्छ, 11 देख्नुहुन्छ। अब डेफिनेटली रेन्ज भन्न साथ भनेको के हो त भन्दा यो पछाडिको एलिमेन्ट भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब पछाडिको एलिमेन्ट हुन साथ यो के हुन्छ भन्दाखेरि वाइसँग चाहिँ इक्विभ्यालेन्ट हुन्छ। त्यसैले अब हाम्रो यो 11 को ठाउँमा चाहिँ हामी के राख्छौँ भन्दाखेरि 11 चाहिँ वाइको ठाउँमा चाहिँ राख्छौँ। 11 को ठाउँमा भन्दा पनि वाइको ठाउँमा चाहिँ हामी 11 राखेर अगाडि बढ्छौँ। 7x minus 19। अब अर 11 प्लस 19लाई यता ल्याउँछु म, 7x भइहाल्यो। अब यो भनेको 30 भइहाल्यो, 7x। अब x भनेको 30 बाई 7। अब यो x भनेको के हो त भन्दाखेरि यो नै हाम्रो डोमेन हो। डोमेन इक्वल टु 30 बाई 7, यो नै हाम्रो फाइनल एन्सर हो। अब यस्तो खालको केही एज अ होमवर्कको रूपमा चाहिँ म यहाँ राख्छु। एउटा होमवर्कको रूपमा भनेको चाहिँ if the range of the function fx equal to 3x plus 9 is to find its domain. अब यसरी तपाईँले के गर्नुहोस् भन्दाखेरि अब यो क्वेसनलाई चाहिँ तपाईँ आफै गर्नुहोस् र यहाँबाट तपाईँले डोमेन फाइन्ड आउट गर्नुहोस् र यसरी तपाईँले बुकतिर अथवा कुनै प्र्याक्टिस बुकतिर पनि हेरेर यस्तो खालको क्वेसनको चाहिँ तपाईँ सोलुसन गर्ने कोसिस गर्नुहोस् र एक्जाममा चाहिँ यस्तोबाट आयो भने चाहिँ तपाईँले सजिलै गर्न सक्नुहुन्छ। Thank you.